सात सूर्य एक फन्कोमा रमेश विकल। अग्रज गुरुवर, हार्दिक अभिवादन। म तपाईँ जस्तै आफ्नो माटामा रमाउन चाहने व्यक्ति हुँ, तर तपाईँ र ममा धेरै अन्तर छ। म भावना गुम्स्याएर पिरोलिँदै समय खर्चिनेमा परेँ। तपाईँले भने बेलैदेखि आफ्ना भावनात्मक अनुभूति सार्वजनिक गर्दै आउनुभएछ। मैले पहाडमा साहित्यिक गुरुहरूसँग सङ्गत गर्ने अवसर पाइनँ। म साहित्यका विधाहरूसँग परिचित हुन्थेँ, केवल परीक्षामा पास गर्ने उद्देश्य लिएर मात्र। नेपाली भाषाका गुरुले कविताहरू भन्ने कण्ठ पार्न लगाउनुहुन्थ्यो। को कस्तो क कस्तो मलाई त्यसबेला पत्तो थिएन। मैले एसएलसी पछि मात्र तपाईँको नामसित गहिरिएर परिचित हुने मौका पाएँ अनि केही कथा र उपन्यासहरूसँग मितेरी लागेँ। मलाई तपाईँका जुन कथा पढ्यो त्यही राम्रो लाग्थ्यो। सरल भाषा शैली, मौलिकता, सूक्ष्म कथानक, मार्मिक संवाद, समस्या उत्खनन, धनी र गरिब बीचको विभेद, राष्ट्रियता र मानवता कथाहरूमा प्रबल रहेको पाएँ। पात्रहरू साँच्चीकै जीवित हुन् कि जस्तो लाग्थ्यो। मलाई तपाईँका कथाहरूले छुन्थे, किनभने म पनि गाउँले परिवेशभित्र घुलमिल गरेर हुर्किएकी हुँ। म सदरमुकाम छेउमा जन्मिएकी भए पनि बजारिया परिस्थितिसँग घुलमिल हुन पाउँदिनथेँ। गाउँमै हुर्के पनि मुखिया बाकी छोरी नातिनी हुन पाएकाले धनी गरिब बीचको खाडलसँग चाहिँ भने जति परिचित थिएँ। हुन त अहिले सम्झँदा म मध्यमवर्गीय परिवारमा हुर्किएकी रहेछु। गाउँमा हातमुख जोड्न धौधौ पर्नेहरूको बसोबास बढी भएको हुँदा धनीमानी जस्तो देखिएको मात्र रहेछ। मध्यमवर्गीय परिवार भए पनि चालामाला चाहिँ उच्च वर्गै अनुकरणीय रूप थियो। मैले गाउँका फरक फरक व्यक्तिको फरक फरक व्यवहार देख्न पाएँ, तर पनि के गरेर के भएको, के गरे के हुन्छ भन्ने ज्ञान ममा पलायो न अरूले नै सिकाए। मलाई त्यसबेला खानु लाउनु र रम्नुमै सफल जिन्दगी जिए जस्तो लाग्थ्यो। सानैदेखि मलाई साहित्य मन पर्थ्यो, पढ्थेँ पनि, तर जे रसपान गर्नु पर्थ्यो त्यो सँगाल्ने क्षमता ममा थिएन। कुनै पुस्तक पाउँदा हल्काफुल्का पढ्यो, ए हामीले देखेको कुरा रहेछ भन्ने ठान्यो, छोड्यो गरिन्थ्यो। म प्राय आत्मपरक निबन्ध पढ्न रुचाउँछु, त्यसमा पनि संस्मरणात्मक निबन्ध स्वादिलो लाग्छ। मलाई तपाईँका कथाहरू पढ्ने क्रममा कथा त यति चोटिला छन्, अन्य विधा के के होलान् भन्ने लाग्थ्यो। मैले तपाईँको यात्रा संस्मरण सात सूर्य एक फन्को प्रसिद्ध छ भन्नेसम्म सुनेकी छु। त्यसभित्र कस्तो प्रस्तुति भाव छ भन्ने बारे अत्तो पत्तो थिएन। पछि पनि हल्काफुल्का मात्र पढियो। जति टाढा त्यति गाढा भन्थे। मलाई त्यस्तै भयो तपाईँको देहान्त। मैले पुस्तक खोजी पुनः गहिरिएर पढेँ अनि तपाईँलाई बुझ्ने कोसिस गरेँ। गोसाइकुण्ड जाँदाको यात्रालाई केन्द्रबिन्दु बनाई नयाँ सन्दर्भ लिएर राष्ट्रियतामा चुर्लुम्म डुबेको भावाभिव्यक्ति र भाषाशैलीले म प्रभावित भएँ। धर्रावालहरू विदेशी यात्रा संस्मरण लेख्न बढी लालायित भएको देखेकी थिएँ। तपाईँले यति मिहिन पाराले राजधानीदेखि लेकसम्मको रहनसहन, सद्भाव, भूबनोट र प्राकृतिक दृश्यलाई मानसिक क्यामेरामा कैद गरेर पाठक समक्ष एल्बम उपहार दिनुभएको छ। मैले पत्र पत्र पल्टाएर हेरेँ। एल्बमभित्र एउटा सानो साङ्ग्रिला होला भनेको त विशाल साङ्ग्रिलाको चित्र पो रहेछ। नयाँ सन्दर्भ गजब छ बा, कस्तो स्मरण शक्ति, कति सूक्ष्म चिन्तन। अमेरिकामा हाइलाइट्स फर चिल्ड्रेन सम्पादकीय कार्यालयमा रहेको बेला महिला पत्रकारद्वारा सोधिएका प्रश्नमध्ये साङ्ग्रिला सम्बन्धी सन्दर्भलाई लिएर सात सूर्य एक फन्को जमिन पुगेछ, जन्मिन पुगेछ। अमेरिकी महिला पत्रकारलाई हो मेरै देशमा पर्छ साङ्ग्रिला भनेर सहज ढङ्गमा दिइएको उत्तरले साङ्ग्रिलाको खोजी र पुष्ट्याइ गर्न 187 पृष्ठमा कलात्मक पाराले 7 दिनको यात्रानुभूतिलाई सजाएको देख्दा मैले देवकोटाको के नेपाल सानो छ निबन्ध सम्झेँ। वास्तवमा हाम्रो देश प्रकृतिले दिएको सौगात हो भने हुन्छ। हामी जीवन निर्वाह गर्ने सन्दर्भमा जे जस्तो दुःख कष्ट झेल्नु परे पनि आपसको मेलमिलापमा ढुक्कले रमेका छौँ। त्यस्तै पनि हो हाम्रो मुलुकको स्वभावगत विशेषता। आजभोलि मलाई भानुभक्तको कान्तिपुरी नगरी देवकोटाको के नेपाल सानो छ लेखनाथको ऋतु विचारका भावहरूमा रम्न धौ परिरहेछ। हामीहरू अग्रजहरूको सम्मान किन गर्दैनौँ? किन शक्ति खेलमा चचहुई गरिरहेछौँ? अचम्म, किन देश गृहयुद्धमा होमिन पुगेको हो? म यस्तै खाले प्रश्न हुँडलेर आफूलाई आफै निहालिरहेछु। सात सूर्य एक फेनको भित्र चुर्लुम्म भएर देश छामिरहेछु। विकलले कहेको साङ्ग्रिला भेटिन्छ कि भनेर खोज्ने क्रममा उत्सुकता साथ तेह्र्याएर अध्ययन गरिरहेछु। पहिलो बास। जगदोलको सानो डाँडाबाट उपत्यकाको मनोरम दृश्य हेर्दै सुन्दरीजलको काव्य इतिहासको बयान किंवदन्तीका टुक्राले सजाउँदा जति पढ्यो उति रसिलो बन्दै गएको छ। तपाईँले सुन्दरीजलको मनोरम प्रसङ्गलाई सङ्घाल्दै आजभोलि कृत्रिमता थपिँदै गएकामा चिन्ता व्यक्त गर्नुभएको रहेछ। हरेक क्षेत्रमा उत्पन्न विकृतिले मलाई पनि चिमोटिरहन्छ। आसनलको घर, शिवपुरी डाँडाको क्षेत्र, शङ्खु पर्वत, मणिचुरको श्रृङ्खला र आसपासका वस्तुहरू, भूआकृति र घरायसी वर्णन अति सुन्दर र महत्त्वपूर्ण लाग्यो। सुन्दरीजलको हरेक पटकको नौलो अनुभूतिले प्राकृतिक विचित्रताको परिचय दिएको अनुभव गर्नुभएछ। साँच्ची नै नेपाली प्रकृति जता हेऱ्यो उतै त्यस्तै छ।
तामाङ तरुनीहरूले जाँड बेच्नुपर्ने बाध्यता र श्रमिकहरूले शक्तिवर्धक खुराकका रूपमा पिउनुपर्ने प्रसङ्गसँगै 60-65 वर्षको बुढाले गोरु जोतेको सम्मका दृश्यमा ध्यान पुर्याएर गइरहेको पाउँदा मलाई तपाईँप्रति श्रद्धाभाव उत्पन्न भयो। ढ्याङ्ग्रे संस्कृतिको छजलको र रहस्यप्रति चिन्तन गर्दै पानी घट्ट र बाल इन्जिनियरको कामप्रति आश्चर्य अनि गर्व प्रकट गर्नुभएको रहेछ। मैले भएको भए पनि त्यस्तै त्यस्तै भावहरू उम्जथे होलान्, तर तपाईँलाई जस्तो सूक्ष्म अध्ययन र गहिरो चिन्तन ममा उठ्दैन थियो। सानो केटाले तस्बिर लिन खोज्दा पैसा देऊ न त भन्नु, विदेशी पर्यटकहरूको दारुण चित्र विदेशतिर बिक्री वितरण गरेर आय आर्जन गर्नु कति विडम्बना छ अघि। 7000 फिटको उचाइमा रहेको खसुबास बाण भन्ज्याङ हुँदै पाटी भन्ज्याङ पुगेर बास बस्नुभएको रहेछ। तपाईँ इन्द्रावतीको भव्य जलराशि आसपासका मन्दन सिन्धुका डाँडा, बाउने पाटी, नाङ्ले भारेका बस्तीहरूको सौन्दर्यमा लुतबुतिएको देख्दा मलाई पनि यही बाटो हिँड्न पाए हुन्थ्यो भन्ने लाग्यो। नाङ्गा डाँडा सजाउने कल्पनामा तपाईँले परिवार नियोजनबारे गर्नुभएको विश्लेषण पनि उस्तै रोचक छ। तर धेरै जन्माएर डाँडा पाखा भर्नुभन्दा जन्मिएकाहरूलाई दक्ष बनाएर काममा लगाउनु चाहिँ बुद्धिमानी हुन्छ। तपाईँले यात्रा प्रसङ्ग पनि अति गजबसँग उठाउनु भएको रहेछ। चियान डाँडाको नाक, चिसापानीको समथर, चितलाङको ओह्रालो र 800 फिट उक्लिएर 6000 फिटमा झर्नु भनेको हाम्रो देशको भूबनोटको विचित्रतामय आकृतिको नमुना होइन त? दोस्रो बास। तपाईँ कति मिन पाराले कुरा खोतली खोतली बताइरहनु भएको छ। भन्ज्याङ चौतारीको सानो बजारमय बस्तीले मानव, त्यसमा पनि नेवार जातिको सङ्घर्षको इतिहास बताइरहेको छ। तपाईँले बाटो हिँड्दा आँखाले भ्याएसम्मका प्राकृतिक छटाको वर्णन गर्न बिर्सिनु भएको छैन। लिखु मृगेन्द्र शिखरको चर्चा गर्दै उपत्यकाका सृष्टिदाता बागमती, विष्णुमती, रुद्रमती, मनमती, मनोहराको महत्व इन्द्रावतीका साथै मेलम्चीको प्रसङ्ग समेटिएको छ। पहाडी परिवेशको उकाली ओह्राली र अनकन्टारको घरजमले बढा कसरी सन्तुलित जीवन कायम राख्न सक्छन् भन्नेप्रति चासो र चिन्ता व्यक्त गरेको देख्दा सरकारी निकायको नेतृत्व पङ्क्तिमा रहनुभएको भए नयाँ काम गरेर देखाउन सक्नुहुन्थ्यो कि भन्ने सोचेँ। मान्छे डाँडाको उकालो र परिवारका चिलाउने कतुस, सल्लो, बनमारा आदि वनस्पतिको उल्लेख, सानातिना बस्तीहरू, हृष्टपुष्ट तामाङ तरुणा तन्नेरीहरू र बुढाबुढीको जीवनशैलीलाई कति मजाले निहाल्नु भएछ। यो पढ्दा मैले पनि सङ्खुवासभाको लेकाली जनजीवन सम्झेँ। बिचरा तिनीहरूको दुखी जीवनले क्यामेरामा कैद हुनु सिवाय के नै पाएको छ र? त्यसैले होला किन खिच्ने तस्बिर सित्तै अर्काको भन्ने उत्तर आएको। जति अनकन्टार गाउँ भए पनि सहरका तुलनामा तन्नेरीहरू उमेरजन्य स्वाभाविक प्रवृत्तिप्रति इमान्दार भएको देख्दा असाध्यै गौरवान्वित भएँ। तिमी नेपाल जान्नौ कान्छी भन्ने प्रश्नप्रति कति मार्मिकता छ। बुझ्नेले बुझ्छ, नबुझ्नेले के पो सोध्छ। हाम्रा निकैवटी चेलीहरू, हिमाल कन्याहरू ठगिने र मुम्बईमा बेचिने कुटिल मिठा प्रश्नमाथि लुटपुटिन पुगेका छन्। पहाडी कान्छीले सचेत भएर किन जाने नेपाल, हाम्रो लोग्ने छैन र भनिदिएको जवाफले ढुक्कको सास फेरिन्छ। हाम्रो अनुपम प्राकृतिक सुन्दरताको वर्णनका क्रममा 800 फिट माथि भेटिएको नौलो कोकलेको फुलले तपाईँको मन खिच्नु स्वाभाविकै हो। वर्णनका क्रममा गोल्फु छेपार, गोल भन्ज्याङका दृश्य, जीवनशैली र पौराणिक प्रसङ्ग जोड्दै त्यहाँका श्रमजीवीहरूले ढुङ्गा पानी वा धरतीलाई दुहेर जीविकोपार्जन गरेको सुन्दा मानव श्रमप्रति श्रद्धाभाव प्रकट हुन्छ। श्रमिक बुढाको भनाइप्रति म आकर्षित भएँ। के गर्ने त घर बसेर? यहाँ डाँडोमा खेतीबारी धेरै छैन। उमेरमा देश घुम्छ, काम गर्छ, पैसा कमाउँछ। आफ्नै ठाउँमा काम गर्न पाएको भए कसलाई आफ्नो ठाउँ छाडेर जान मन लाग्दो हो? फेरि शेर्पाका घरमा लसुन पकाउन नहुने चर्चाले परम्पराको अन्धो खोस्टो फ्याँक्न नसकेको कुरा उल्लेख गरेको छ। शेर्पाको जीवनशैली, भोटे कुकुर पाल्नुको औचित्य र 10,000 फिटको उचाइमा पुगेर नि भट्टी र चिया पसल पाइनुले मान्छेमा जिउने सङ्घर्ष र मानवीय उदारताको पराकाष्ठा मान्नुपर्छ। मलाई पनि आफू जिउनु र अरूलाई सुविधा दिनमा शेर्पाहरू नमुना बनेका छन् भन्ने लाग्छ। तपाईँका आँखामा मन्दन र नुवाकोट बेसीको दृश्य एकातिर सजिएको देखियो भने अर्कोतिर हिमाली खसुदिवार, सल्लो जस्ता वनस्पति, चौडी र भेडाका झलकहरू सही सजाउ भएको देखियो। हिमाली भेगमा पाइने विभिन्न खाले जडीबुटी, विषादी फुलको रौनक र खतरा उस्तै विचित्रको छ। अनकन्टारको आधारहीन ठाउँ पार गर्दै सिमसिमे पानी र लेकको हावामा अतासिएका बेला मान्द्रे छाप्रोमा आरक्षण लिन पाउनुलाई सकारात्मकै ठाने मैले। तेस्रो बास। गुरुवर, कति अनुभव खाँदेको छ तपाईँमा। कहिलेकाहीँ कष्टमा पनि रोचकता हुन्छ, रुमान हुन्छ भन्नुभएको छ। यो त धैर्यवान व्यक्तिले मात्र अनुभव गर्ने कुरा हो। अनकन्टार जङ्गली ठाउँमा शेर्पा दाजुबहिनीले गरेको आगन्तुक सत्कार र यात्रुहरूले मानवीय मूल्यप्रति बेवास्ता गरेको स्वभावजन्य कुराहरू केलाउँदै शेर्पिनी केटीको जिउडालप्रतिको लोभ्याई छाप्रोभित्र बास बस्नेहरूको खचाखचको रमाइलोसँग चलेको गीत लहरीको सम्झना राम्ररी घटेछ।
चिसोमा भिजेका लुगा, अधकल्चो हलुवा, ओसिएका चिउरा र चिसो आलुले उब्जाएको पेटको हालत र 12,000 फिटको यात्रामा नाङ्गिएका उजाड डाँडाहरूका बीचबीचमा उम्रिएका झारपात, अनौठा रङ्गबिरङ्गका फूलहरूले दिएको सुन्दरता, यत्रतत्र भेडाका बथान हिँडेको पाउँदा मकालु बेस क्याम्प, वरुण नदीको उद्गम स्थान जाँदा बाटामा देखिएका दृश्यको सम्झना र परिकल्पना गर्ने मौका पाएँ। उस्तै हो सङ्खुवासभाको लेकाली भेगको भू आकृति र बसोबास। माङ्गाङखोमा शेर्पिनीहरूले डोल्चोमा पानी भरेको, घ्वाङमा मोही पारेको व्यावहारिक यथार्थ सेवा जातिको शेर्पा जातिको पहिचान बनेको पाइयो, होइन त? अति उकालो अन्कन्टार ठाउँमा पनि पन्जा प्रवृत्तिलाई सँगालेर लामाले भीमसेनलाई दुई चार मोहर पैसा भेटी चढाएर जा आमा भन्नुले जीविकोपार्जनको एउटा सजिलो व्यवसायको परिचय दिएको छ। बढी उचाइमा प्राय धेरैजसोलाई लेक लाग्छ नै। यस सत्यतालाई पक्रिएर लामाले भीमसेनसँग आरामीका लागि बल मागिदिएको देख्दा म त हाम्रो समाजको रूढिगत चलन र विश्वास सम्झेर दिक्क भएँ। आकाशै छोलान जस्ता चट्टानयुक्त चुचुराहरू, 12-13 हजार फिटको नेवारी सिलुमे गीतको प्रसङ्ग स्मरण र उब्जिएका तर्क वितर्क परिस्थिति अनुरूप स्वाभाविक लागे। बाटामा देखा परेका कतै उकाली ओह्राली, कतै नाङ्गा डाँडा त कतै बुकी फुल र घाँसे आकृतिको अनगिन्ती कल्पना र सम्भावना एकैसाथ उमारेको पाउँदा भविष्यवेत्ताको उपमा नदिइरहन सकिनँ। प्रकृतिको भिन्न भिन्न रूप रङ पहाडी लेकाली भूभागको परिचयात्मक चिन्ह हो। आलुको भारी बोकेर कृष्णसार जस्तै खुरखुर गरी ओह्रालो झरेका शेर्पा केटीहरूको शारीरिक सुन्दरताले कालिदासको मेघदूतमा वर्णित वीरहरूको झल्को दिएको रहेछ तपाईँलाई। मलाई पनि स्वाभाविकै लाग्यो। वर्णित प्रसङ्गले मलाई लाग्छ बाटो कतनी न हो। आखिर मान्छेले मान्छेसँग हाँसखेल गरी हिँड्नै पर्छ। अचानक यस एक शेर्पा भेटी तपाईँहरू ससम्मान बास बस्नुभएको खबर कति गौरवपूर्ण गाथा छ। चौथो बास। गुरुवर गन्तव्य स्थानमा पुग्ने कौतूहल बोकेर पाइला चाल्दा चाल्दै चन्दनबारी घ्याङ पुगेर सुखानुभूतिमा रम्नुभएछ। विपरीत लिङ्गीको चुम्बकीय शक्तिले पनि निकै उत्सुकता थपेको पाएँ। शेर्पाहरूको सत्कार र व्यावहारिक चतुर्याई कति गहिरिएर बुझ्नुभएको। हाम्रा बाहुन क्षेत्रीहरूको सङ्कुचित सामाजिक बुनोट, शेर्पाहरूको जातीय स्वतन्त्रताले मानिसबीच पाइने मनोवृत्तिको उजागर गरेको देख्दा आखिर मान्छे के रहेछ, विश्वासमा चल्ने जात होइन त। लेकाली बाटो विष बिखम्माको गन्धले भोक र थकानले लस्त भए पनि लौरी विनायकको ओह्रालो झर्दा देखिएका गोसाइकुण्डको निलो पानीले छिचोल्दै आएका दुःखहरू केही मात्रामा बिर्साएको बुझ्यो। गोसाइकुण्ड उत्पत्ति हुनुका पछाडि कहिएका किंवदन्ती होउन् वा मनोवैज्ञानिक प्रभाव, गोसाइकुण्डको प्राकृतिक सौन्दर्यको रसपान जो कोहीले अगाउन्जेल गर्ने रहेछन्। म त्यो ठाउँ पुगेकी छैन, तर पनि तपाईँले सार्वजनिक गर्नुभएको अनुभूति सेयर गर्न पाएकाले आफै पो हिँडिरहेकी छु कि भन्ने ठाने। तलाउभित्रको चट्टान आकृतिलाई मान्छे मान्छेका व्यक्तिगत आँखाले भिन्नै देखेको अर्थ लगाउने भ्रमलाई तपाईँले साफ बनाइदिनु भएको छ। पुराना पाटी पौवा अनि मान्द्रोबाट बनाएका टहराहरूले पनि खचाखच यात्रुलाई आश्रय दिन धौधौ परेको देख्दा त्यस ठाउँलाई पर्यटकीय स्थल बनाएर व्यवस्थित बनाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने सोचे। गोसाइकुण्डका आसपास वरपर अरू पनि कुण्ड हुनुले त्यो ठाउँ पक्कै पनि आकर्षणको बिन्दु हुन सक्छ। तपाईँले हो मेरै देशमा पर्छ साङ्ग्रिलाको रहस्योद्घाटन बल्ल पो गोसाइकुण्ड पुगेपछि छर्लङ्ग्याइदिनु भयो। अनि यस्तो साङ्ग्रिला हेर्न पाउँदैनन् त अमेरिकाली पत्रकार जस्ता जिज्ञासु व्यक्तिहरू। जतिसुकै रमाइलो ठाउँ भए पनि उद्देश्य पुरा भएपछि छोड्नै पर्ने विडम्बनाले तपाईँलाई पनि नअठ्याइ छोडेनछ। तपाईँले हवाई टापुमा परिचय गरेको प्रजीय साथीको उत्तरले जिल्लाधीशको प्रतिच्छाया साँच्चीकै देखाएको हो भन्ने लाग्छ। नत्र सँगै बास बस्दा के जान्थ्यो र? गोसाइकुण्डको चिसो सिरोटोलाई बाई गर्दै 200 फिट मुनि देखेको डरलाग्दो कुण्डमा लहरिने नाग हो वा पानी हाँस र कुण्ड बनेको किंवदन्तीको तालमेल नमिलेकाले प्रसङ्ग अवैज्ञानिक लाग्यो। तर किन मान्छे वैज्ञानिकता केलाउन छोडेर अन्धविश्वासयुक्त किंवदन्तीका पछि दौडिरहन्छ भन्छु मनमा नै। उत्सुकता र रोचकताका साथ तपाईँका सूक्ष्म गहिराई पक्रँदै पढिरहेकी हुन्छु। कुन प्रसङ्ग छाडौँ, कुन चाहिँ उदाहरणका लागि टिपौँ, छान्नै मुस्किल परिरहेछ। भोक र प्यासले व्याकुल भए पनि त्रिशुलीको फ्युजयुक्त छाँगाको मनोरम दृश्यले पाइला थप्प भएनछन्। पढ्दै गर्दा खुसी थपिँदै जान्छ ममा पनि सानो स्याब्रुकको रमणीय तालले। कति बुद्धिमत्तापूर्ण व्यवहार गरेका रामजीले पनि जहाँ पानी भेटियो त्यहीँ चियासिया बनाएर साथीहरूलाई तागत भरिदिने। 12,000 फिटबाट 6,000 फिटतिर ओर्लँदा देखिने रमाइलो दृश्य मात्र होइन, 2027 सालमा दुर्गति जङ्गली अग्निकाण्डको उराटिलो दृश्यलाई विचार्दै चन्दनबारी घ्याङ बस्नुभएको र धुन्चे बजार मनमा सोच्नुभएको प्रसङ्ग पढ्दा रिट्ठो नबिराई भन त भन्छन् नि, त्यस्तै लाग्यो। पाँचौँ बास। हाम्रा हिमाली बाली लामाहरूको सहनशीलता। हाम्रा हिमाली बासी लामाहरूको सहनशीलता, पौरख र प्रतिबद्धताको तारतम्य देखेर जति पढ्दै जान्छु त्यति नै अनुपातमा गौरवान्वित हुन्छु। चन्दनबारीको ठुलो घ्याङको बनावट, व्यवसायीकरण र सेवाभावको सङ्गमले झन आकर्षण थपेको छ। अनकन्टार ठाउँमा पनि लामाहरूले बुद्धलाई साक्षी राखेर मान्छेका लागि आरक्षण सहभागको वातावरण दिन सक्नु भनेको चान्चुने कुरा होइन। सम्भाव्य विकासका बीज पोख्याएर बसेको हिमाली क्षेत्रमा पर्याप्त मात्रामा पशुपालन, दुग्ध व्यवसाय, जडीबुटी र औषधि निर्माण, पर्यटन व्यवसायका लागि सरकारी दूरदृष्टि नहुँदा गुनासो व्यक्त गरिनु सराहनीय छ। सानातिना प्रसङ्ग जोड्दै दुध बेच्ने नहुने अन्धविश्वासलाई लिएर गरिएको झगडा मिलाउन प्रजिअले पहल गर्नु परेको, यात्राकारहरूलाई याक हेर्ने चाहना, कान्छाको मिलनसारिता र याक देखाउने प्रतिबद्धता, कुकुरहरूको विचित्रको अनुशासित स्वभाव र मान्छेद्वारा अनुशासन भङ्ग गरिएको जस्ता कुराहरू औधी रोचक छन्। गोसाइकुण्ड पुग्ने धुनमा कोही व्यक्ति दम बढेका, कोही खड्याक खड्याक गर्दै उक्लिरहेका पाउँदा मैले पनि सङ्खुवासभाका उकाली ओह्राली सम्झेँ। तपाईँहरूले धुन्चे वरपरको प्राकृतिक छटाको मनोरम दृश्यसँगै पुराना श्रीबहालहरू अर्थात् मानेहरू स्लेटमा कुटिएका तर खिँदै गएका बौद्ध प्रार्थनाहरू हेर्दै विचार्दै धुन्चे बजारको हाताभित्र प्रवेश गरी पाँचौँ वासस्थानका लागि उत्रनु भएछ। धुन्चेको धरातलीय स्वरूप, घरका बनोट र त्यहाँको फोहोर मैला, अत्यन्त गरिबीको परिचर्चाले पहाडी भूभागको दृश्य झल्काएको अनुभव हुन्छ। धन्य गुरुवर, धेरै वर्षको अन्तरालपछि संस्मरण लेख्दा पनि कहीँ कतै नबिर्सेको देख्दा छक्क परेकी छु। छैटौँ बास करिब 2500 फिटमा झरेर बेत्रावती किनारमा आइपुग्दा पक्कै पनि गत 5 दिनका परिदृश्यहरू खचाखच भएका थिए हुँदा हुन्। यसको छनक बुझ्दा पनि प्रत्येक बासमा अघिल्लो बासको सम्झना गरिएको छ। यसपटकको बास रसुवाको सदरमुकाममा जुरेछ। सदरमुकाम धुन्चेको सेरोफेरो समेटेर त्यहाँका विकास, शिक्षा, बाटोघाटो, घरायसी बनावट, गरिबी, अचेतनशील अवस्थाले पिरोलेका विशेष महिला र बालबालिकाको दुर्दशा, जिउनुको बाध्यता र बिना उद्देश्यको व्यवसाय, रसुवाको क्षेत्रफल र सिमाना आदिको बयानले पाठक मन रसुवा घुम्न पुग्ने रहेछ। घुमेर देखेर मात्र के गर्ने, दिमाग र कागजमा कोरिएका चित्र स्थलगत आकृतिमा रूपान्तरण गर्न नसकेपछि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो उस्ताको उस्तै भने झैँ हुने रहेछ। रसुवाको हालत देखेर मलाई पनि हिंताबोध भयो। नेपाली हुनाको गौरव एक्कासी फुत्किएर रणबुल्लमा परे। सम्झन्छु एकातिर प्राकृतिक मनोरम छटाले भरिभराउ जिल्ला, अर्कातिर त्यहाँका बासिन्दाले भोग्नु परेका दिनदिनैका दुर्दशापूर्ण नियतिहरू। बिचरा वैज्ञानिक युगका ती सिँगाने छोराछोरीहरू कहिले हुन पाउलान् वैज्ञानिक उपकरण, कहिले छुन पाउलान्, कसरी भर्लान् पेट र अरू अरू। तिब्बत इलाकाबाट झरेको भोटे खोलो र गोसाइथानबाट झरेको बिजुली गण्डकीले उत्तर दक्षिण काटेको र पूर्वतिर लामटाङ खोलाले काटेको चट्ट परेको रसुवाको पूर्वी सिमानामा गजला र मेघा भन्ज्याङ, दक्षिणमा नुवाकोट र काठमाडौँ नै पर्छन् होला। त्यहाँ लामटाङ हिमालका काखमा अवस्थित गोसाइकुण्ड लगायत 108 अज्ञात कुण्डहरूका अतिरिक्त दुधकुण्ड, कालो सेतो दह, जोगेश्वर कुण्ड र अन्य सानातिना कुण्डहरू पनि छन् भनिएकामा आश्चर्य लाग्छ। यस्तो भिन्न नयाँपन बोकेका जिल्लाले पर्यटक खिचेर नमुना बन्नुपर्नेमा झिँगा भन्काएर जनता पाल्नुपर्ने विडम्बना कति दुःखदायी छ। के यस जिल्लाबाट नेताहरूले नेतृत्व गर्दैनन्? तिनीहरूले संसद हल्लाउन नसकेका हुन् कि नचाहेका हुन्? मनमा कुतूहलता उब्जिरहन्छ। गुरुवर, जसरी तपाईँलाई राष्ट्रियता दुखेको छ, मलाई पनि त्यसरी नै दुखेको छ। लाग्छ हामी जस्ता सबैलाई उसरी नै दुख्नुपर्ने हो। एउटै जिल्लामा विविधतायुक्त वनस्पति, जलवायु र भू आकृति हुनु भनेको विश्व प्रकृतिको प्रतिनिधित्व हुनु हो। हामीले यसको मूल्यलाई केलाउन सक्नुपर्थ्यो र रमाउन सक्नुपर्थ्यो, तर त्यसो नभएर नुनिला आँसु पिरहेछौँ। हामी त यस्तै बानी पर्यो। यस्ता हर्ष र विस्मातका कुरा सुने छिमेकी राष्ट्रहरू छक्क पर्दैनन्, विश्वले धिकार्दैन। हाम्रो देशमा जस्तो प्राकृतिक सम्पदा हुने हो भने कति विकास हुँदो हो अरूकामा। हुन त तपाईँले 29 साउन 2032 तिर गोसाइकुण्डको यात्राका क्रममा रसुवाको विभत्स दुःखदायी परिवेश देख्नुभएको हो। मैले भने अहिले पो सात सूर्य एक फन्को गहिरिएर पढ्ने मौका पाएँ। पहिलेभन्दा अहिले पढ्दा अर्थ पक्रन सक्ने भएछु। मलाई रसुवाबारे सोध्न, खोज्न र बुझ्न यस अर्थमा जिज्ञासा जाग्यो कि 43 वर्षपछि त्यस ठाउँमा कति विकासे पानाहरू थपिए होलान्? के त्यहाँको फोहोर त्यस्तै छ? महिलाहरूको हालत उस्तै हो? तपाईँले बताए सरी अब कसले बताइदेला? तपाईँले रसुवामा जति पनि चिने जानेका साथीहरू भेट्नुभएको छ, खुसी व्यक्त गर्दै रसुवाको जीवन र सम्भाव्य विकासबारे खुल्दुली मेटाउने प्रयास गर्नुभएको पाउँदा किन अरूलाई यति गहिरिने फुर्सद नभएको हो वा क्षमता दबिएको हो भन्ने लाग्यो। रसुवाका लागि साक्षरता नै ठुलो काम हुने रहेछ। तपाईँले त्यहाँ पनि एउटा भिन्न वास्तुशिल्प पक्रिहाल्नु भएछ। दुई पाखे छाना भएका साँगुरा र होचा घरहरू ढुङ्गामाथि ढुङ्गा खप्टिएर अनौठो तालमा मजबुत देखिएको कुराप्रति कति साह्रो गहिरिनु भएको हो। त्रिशुली नदीलाई उसै गरी निहाल्नु भएको छ। तिब्बतको केरुङ इलाकाबाट आएको भोटे खोलो, जागेश्वर कुण्डबाट निस्किएको मालुङ खोलो, अनेकौँ अनाम छाँगाहरू, छहराहरू र खोल्सा खोल्सीहरू, त्रिशुलीको गडगडाहट रहस्य बल्ल थाहा भयो मलाई।
तपाईँले बाटामा भेटिएका बटुवाहरूसँग हिमचिम गर्दै गएको प्रसङ्ग प्रस्तुत गर्नुभएको छ। बाटो कटनीको रहस्य बोलीचाली नै त हो। बाटो हिँड्दा सानातिना पसलेले पनि ठूलो महत्ता राख्छन्। तपाईँलाई पनि रसुवाको सानो बस्ती ग्रामले महत्त्व दर्शाएको रहेछ। बुढो तामाङको कलकलाउँदो निगुराको स्वादले तान्दै होला। विभिन्न जाति, खानपिन, वेशभूषा, रीतिरिवाज, भाषा, धर्मको मिश्रण रूप नै नेपाली पहिचान हो। विशेष गरेर शेर्पा, घले र तामाङहरूको चारित्रिक चित्राङ्कन गरिदिनु भएकाले विशेष महत्त्व बोकेको छ सात सूर्य एक फन्कोले। ती जातिहरूको संस्कारको प्रसङ्ग, महिलाहरूको पाठेघर खस्ने समस्या, दरिद्रता, रोग पाल्नुपर्ने बाध्यता, मगन्ते बानी आदिको चर्चाले पछौटेपनलाई झल्काइरहेछ। त्रिशुली गण्डकीको वरिपरि देखिने मनोरम वातावरणको रसास्वादन गर्दै साप्रिया, धैबुङ, मणिगाउँ अनि उर्लदो खहरे र भिर पहिरोमा त्रसित जिन्दगीले विजयको अनुभव गरेछ नि। त्यस बेलाको सङ्कटमा कस्ता वैचारिक छाल उठेछन्। आखिर के रहेछ र जिन्दगी, दुःख सुखको अनुभूति। बिचरा ऐतिहासिक महिमा बोकेर पनि थचिनु परेको बेत्रावतीलाई वरतिर परतिरका खोलाले अझै लोरी गीतमा सुताइरहेका छन्। किन बेत्रावतीलाई लामो समय सुत्दा पनि निन्द्रा नखुलेको? कि उठेपछि झगडा गर्छ र आफ्नो सोचाइअनुसार काम गर्न पाइँदैन भनेर यो कुरा नसम्झ्यौँ भन्दा पनि सम्झिरहनु पर्ने हुन्छ। सरकारले पर्यटकीय सम्पदालाई सुरक्षित गर्न पाइला चाल्नुपर्ने होइन र? ए, एउटा रोचक प्रसङ्ग झन्डै छुटेछ। ती 10-11का देखिने युवतीहरूले जिस्कँदै पैसा मागेको र पछ्याएको अनि गुरुआमाले शङ्कालु भावले हेरेको कुरा मैले छैटौँ बासको अनुभवले वास्तविक गहिराई छामेर उत्रिएको अनुभूति गरेको छु। म सातौँ बासको कहानी पढ्दै हुन्छु। लाग्छ तपाईँको शीर्षक चयन गर्ने खुबी विचित्रको छ। सात बासभित्र जन्मेको सात सूर्य एक फन्को विचारौँ त। कति कुतूहलता बोकेर अमरत्व कायम राख्न सफल भएको छ यो कृति। लेकाली भेगबाट पहाडी भेगतिर आइपुग्दा गुरुङ मगरसेनी गुरुङसेनी युवा युवतीहरूको प्रसङ्ग रमाइलो छ र सहरिया युवतीहरूसँग लेकाली र पहाडी युवतीहरूको वेशभूषा र स्वस्थताको तुलनात्मक चर्चा वास्तवमा सही हो। पूर्वतिरबाट बगेको फलाङ खोला बेत्रावती र उत्तरबाट बगेको त्रिशुली र उत्तर पश्चिमबाट बगेको सिलाङ खोलाको सङ्गममा त्रिकोणीमा अवस्थित सानो 12-15 घरको बजार रहेछ। ठाउँ विशेष, त्यो पनि निकै चर्चित बन्न सफल भएछ। त्रिशुलीको तिरै तिर छिचोलेर त्रिशुली बजार आइपुग्दाको आनन्द अर्को भयो। झिलिमिली बिजुली, त्रिशुलीको हरियाली, कलाकौशल, वैज्ञानिक प्रविधिको रसास्वादन तथा दिपदिपे बत्तीको मधुरो प्रकाश, डाँडाकाँडा, भिर पहिरो, अभाव आदि झेलिरहेको जिन्दगी कता सम्झिँदा आखिर जिन्दगी दुई दिनको रामछाया रहेछ भन्ने लाग्यो होला। त्रिशुली बजार सहरिया र पहाडियाहरूको जमघट अनि प्राचीन र आधुनिक परिवेशमा चहलपहल गरिरहेछ। वास्तवमा गाउँ नै गाउँ नरहेको र सहरै सहर हुन पनि नसकेको स्थितिमा सबै कुरा छ्यासमिस नै देखिन्छन्। नुवाकोटमा रहेको सदरमुकाम विदुर सरेपछि विदुर प्रख्यात हुने नै भयो। तपाईँहरू चारैतिर देखिएका डाँडाकाँडा, हिमाल, चुचुराहरू, खोज भन्ज्याङ र उकाली ओह्राली छिचोल्दै त्यो नागबेली बाटोमा रिङ्गिँदै टाढीको फाँटमाथिको थुम्कोमा निर्मित राजदरबारको समेत अवलोकन गर्न भ्याउनु भएछ। रानी पौवा आइपुगेपछि काठमाडौँतिर हुत्तिएको कालो पत्रे सडक साँच्चै अजिङ्गर जस्तै अनुभव हुन्छ। खर्याक खर्याक भएर घ्यार घ्यार गर्दै गुड्न विवश बसभित्रका रङ बिरङका मान्छे, तिनीहरूको पीडा स्वभाव, कोही गीतमा, कोही जाँड र चुरोटमा, कोही चुम्बनमा, कोही छाड्नमा त कोही झुन्डिनमा तल्लीन देख्दा नेपालमा खै कहिले आनन्दसँग सिटमा बसेर यात्रा गरिएला भनी कल्पिएँ। नेपालका बाटाघाटा न बारबेर न मर्मत सम्भार, ज्यानको बाजी राखेर हिँड्नुपर्ने खालका छन्। यस्तोमा पनि हातमा सिप बसिसकेपछि हाम्रा ड्राइभरहरू निर्धक्क चलाउँछन् थोत्रा मोत्रा बसहरू, हाँसेर बताइरहेछन् जीवनका सङ्घर्षहरू। 7 दिनमा काठमाडौँ गोसाइकुण्ड, गोसाइकुण्ड काठमाडौँको यात्रानुभूति सङ्घाल्दा सङ्घाल्दै फुत्त 5 मानेको घुम्ती घुम्दै उपत्यका प्रवेशपछि रानीवन र नागार्जुनले स्वागत गर्दा अरू के के कल्पिनु पुग्नुभयो भन्ने लाग्यो। आरूबारी पुगेपछिको रमाइलो बयान गरी साध्य होला र? श्रद्धेय गुरुवर, मैले तपाईँका जीवन सङ्घर्षबाट गर्नुपर्ने धेरै कुराहरू सिकेँ। विचलित नभई सङ्घर्ष छिचोल्न सक्नु नै जीवनको सफलता रहेछ। सात सूर्य एक फन्कोले पनि जीवनका उकाली ओह्राली समेटेर साङ्ग्रिलाको पुनः निर्माण गर्नुपर्ने सन्देश दिएको छ। हुन त बुद्धत्व र शिवत्वको समानान्तर धारमा हुर्किरहेका नेपालीहरू एक आपसको मिलेमतोमा जीवन धानिरहेका छन् भन्नुभएको छ, तर सधैँ यही अवस्था रहिरहन्छ भन्न सकिन्न। जातिहरूमा भावनात्मक एकता हुन सकेन भने अन्य कुराहरू देखावटी मात्र हुन्छन्। तपाईँ अति विश्वासमा जम्नु हुँदो रहेछ, किनभने जतिसुकै देशभित्र छतपति कलह भए पनि बम बारुद भित्रिएको छैन भनी शङ्कासम्म नगर्नुले यस कुराको पुष्टि गरेको छ। आज हेर्दा हेर्दै बारुदको गन्ध मात्र होइन, ज्यानै लिँदा पनि सामान्य हुँदै आएको छ। परिस्थिति सधैँ एकनास नहुँदो रहेछ नि। तपाईँले स्वदेशलाई माया गरेर यहाँको भौगोलिक बनावटको चर्चा, फलफुल खेतीको सम्भाव्यता र सुझाव, छाँगा, छहरा, ओधार, छ्याउ, बुकी र सल्लोलाई लगायत अन्य बोट बिरुवाको उल्लेख गरेर नेपाली प्रकृतिको अनुपम कालिगरीको नमुना हृदयस्पर्शी पाराले व्यक्त गर्नुभएको छ। तर सबै उल्लेख गरेका सन्दर्भ राम्रो लाग्नुपर्छ भन्ने पनि छैन। मलाई केही प्रसङ्गहरू जस्तै शेर्पेनी केटीहरूको प्रसङ्ग, भोटे कुकुरको प्रसङ्ग व्याख्या दोहोरी गर्ने अलिक बढी नै भएको छ। पाँचौँ बास र छैटौँ बास प्राकृतिक चित्रण रसुवाको जीवन इतिवृत्तिमा केन्द्रित भएको पाइयो। अविकसित जिल्लाको वस्तुस्थिति, सरकारको गैर जिम्मेवार प्रवृत्ति र जनताको अचेतन अवस्थाले 21औँ शताब्दीलाई उपहास गरे जस्तो लाग्यो। राजधानीको नजिकै भएर पनि बत्तीमुनिको अँध्यारो भने झैँ छ रसुवा। म सात सूर्य एक फन्को भित्र चुर्लुम्म डुबेर तपाईँको जीवनबाट जीवन जिउन सिकिरहेछु। विचलित नभई सङ्घर्षमय उकाली ओह्रालीको महत्त्व दर्शाएको रहेछ। सर्लक्क पहाड उत्रिएको हुँदा नेपाल बुझ्न चाहनेहरूका लागि यस कृतिले निकै सहयोग गर्नेछ भन्ने ठानेकी छु। तपाईँको पनि यो कृति कथात्मक यात्रा संस्मरण भएकाले मैले पनि पत्रात्मक समीक्षाका रूपमा एक फन्को लगाएँ। बिना योजना पढ्दै गर्दा ध्यान यतै मोडिएछ। भनिएला विधागत मिश्रण भयो, तर मैले कसौडीमा पकाउने चामल प्रेसर कुकरमा सिटी लगाएको मात्र हो। हवस् त, अरू पछि।